27 मार्चदेखिबाट भोलाटारमा जुन चाहिँ महापुराण ज्ञान महायज्ञ चलिरहेको थियो, त्यसको निम्ति तपाईँहरू उहाँदेखिबाट आएर यो 11 दिनको कार्यसूचीमा तपाईँहरूले यो नौलो जग्गामा कस्तो के अनुभव गर्नुभयो, हाम्रो यहाँको भक्तगणहरूलाई कस्तो तपाईँहरूको मन कतिको खायो, त्यो जम्मै यो 11 दिनको विषयवस्तुलाई लिएर दुई चार कुरा राखिदिनु।
धेरै धेरै धन्यवाद। पहिला त साँच्चीकै वास्तवमा मैले जस्तो सोचेर आएको थिएँ त्योभन्दा अझै विशेष आनन्दको अनुभूति भयो। यहाँका भक्तहरूको धर्मप्रतिको आस्था, भगवानप्रतिको आस्था, भगवानप्रतिको भरोसा, यो उमङ्गता, अझै त्योभन्दा पनि अझ गजबको कुरा यहाँका युवाहरूमा पनि, वयोवृद्धहरूमा भगवानप्रति आस्था जहाँ पनि गएर भेटिन्छ, तर यो क्षेत्रमा आउँदाखेरि एउटा गजबको चिज के भेटेँ भने युवा शक्तिहरूलाई पनि भगवानप्रतिको यति धेरै आस्था, यहाँहरूको यति धेरै लगाव, साँच्चैकै मैले जो सोचेको थिएँ त्योभन्दा अझै धेरै आनन्दको अनुभूति भयो मलाई यो ठाउँमा आएर। साँच्चैकै एउटा भोलाटारको यो क्षेत्रको ऐतिहासिक कार्यक्रम लगभग अब आज सम्पन्न भएको छ। कथा अब आज विश्राम भएको छ। धेरै भक्तहरूले यसको लाभ लिनुभएको हामीले अनुभूति गरेका छौँ। र म आउँदाको दिनमा जस्तो खालको यहाँको माहौल थियो, यही 9-10 दिनमा पनि धेरै भक्तहरू परिवर्तन भएको जस्तो त्यो अनुभूति मलाई लागेको छ। आवश्यकता पनि छ। अबको समयमा हामी युवाहरू लागेनौँ भने हाम्रो धर्म ओझेलमा पर्दै जाँदैछ। विधर्मीहरूले हामीमाथि कुठाराघात गरिरहेका छन्। अब हामी युवाहरू लागेर, युवाहरू जागेर हाम्रो सनातन संस्कृतिको रक्षा गर्नुपर्छ। यहाँहरू जो यो कार्यमा लाग्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भोले बाबाको कृपा सधैँभरि बनिरहोस्।